के नाचेको ल।
अहिले चाहिँ हामी सैन्य क्षेत्र कटेर सुन्दरीमाई मन्दिर नजिकै आइपुगिसकेका छौँ। जुन काठमाडौँमा पानी जान्छ, जुन मूल स्रोत छ, त्यसको चाहिँ यहाँबाट वितरण भइरहेको छ। यहाँबाट चाहिँ गइरहेको छ पाइप, अघि जुन हामीले बाटोमा देखेका थियौँ त्यो चाहिँ यहाँबाट जान्छ है त। क्यामेरा लिगेन लिगेन त ए तिमी पालो परेर भएछ। त्यो पानीको ठुलो पाइप गएको थियो नि, यहाँनिर छ क्या। यो चाहिँ अघि हामीले देखाएको सैन्य एरिया पछिको यता सुन्दरीमाईपट्टिको ठाउँ हो। यो ठाउँ निकै नै रमणीय छ। सम्भवतः यो पिकनिक स्थल हुनुपर्छ। म चाहिँ जङ्गल छ, हेर्न सक्नुहुन्छ। यहाँ धेरै किसिमका वनस्पतिहरू पाइन्छ, लगभग 1250 र 50% चाहिँ यहीँको रैथाने हुन् भने बाँकी चाहिँ बाहिरबाट लिएर आएका हुन्। यहाँ लाली गुराँस पनि देख्न सकिन्छ, हेर्नुहोला। निकै घनघोर जङ्गल देखिन सकिन्छ। यहाँ जनावरहरू पनि पाइन्छन् पाइनलाई होइन। यहाँ चाहिँ चितुवा, बाघ, बँदेल, मृग, सालक जस्ता धेरै वन्यजन्तुहरू पाइन्छन्। बुढी हो, कसलाई दुईवटा आइसक्रिम?
आइसक्रिम दुईजना
होइन, आज जङ्गलमा बसेर बुढाबुढी आइसक्रिम खाने। यहाँ पनि आइसक्रिम पाइँदो रहेछ यति माथि जङ्गलमा। ओ my God, chess. हामी रसी चाहिँ खाँदैन, आइसक्रिम चेस बुढाबुढी। फेरि वान मोर यहाँबाट जानु मिल्छ एकछिन यहाँ बसौँ अनि जाउँ। यहाँ फेरि तलतिर नगएर नि तिमी त सिधै तल पुग्नु।
फोहोर खाल्नु भयो हो र अरू नि खाँदा
उके हेर न,
बाबा नुहाइ फोहोर पनि के हेर्नु।
हेर्नुहोस् त यहाँ लाली गुराँस कति राम्रो। लाली गुराँसमा बसेर बजारमा पाइने आइसक्रिम। ल मेरो आइसक्रिमको हालत त्यस्तो भयो त।
मम्मी खासै मिठो छैन है,
जाऊ त अलिकति चिनी थपिदेऊ त भन न।
के हालिदिएको त है, पक्लक्कै खस्यो कि अनि फेरि हालिदिएको,
ए फेरि यहाँ पक्लक्क खानु लाग्यो बुढी। तिम्रो लागि लाली गुराँस टिपेर लिएर आऊँ
खसेर फेरि हालिदियो।
हजुर, लाली गुराँस टिपेर लिएर आऊँ। लाली गुराँस देखाऊ।
त्यो
यो पिकनिकको खाने ठाउँ रहेछ क्या।
मलाई त मिठो लागेन यो त, कस्तो कस्तो
नखाने त मलाई नि मिठो लाग्ने। त्यो भैयालाई फिर्ता दिएर पैसा फिर्ता लिएर आउनु।
कस्तो है, पग्लेको होइन,
कति रुपियाँ भन्दो रहेछ?
अलिक साह्रो हुन्छ नि होइन,
कति रुपियाँ भन्दो रहेछ?
30 रुपियाँ।
ओ my God, Lali Guraas, Lali Guraas फुल्यो बरै चम्पा चमे। अहिले चाहिँ हामी सुन्दरीमाई मन्दिर जाँदैछौँ। टक्क लाएर सिँढी सिँढी यो पुलदेखि तल। यहाँ विशेष चाहिँ बडा दसैँमा 9 दिनसम्म पूजा हुन्छ, तीर्थालुहरू आउनुहुन्छ। अहिले चाहिँ हामी टक्क लाएर यतिकै घुमघामको सिलसिलामा जाँदैछौँ।
यहाँ पनि हेर्नु।
यो बर्खामा चाहिँ निकै नै डर लाग्दो सर देखिन्छ, तर अहिले चाहिँ सानो मात्रै देखिएको छ।
घर पनि पुग्छ हामीलाई? कि अझै ठुलो बनाउनु? अझै यतापट्टि एउटा कोठा है त, तिमीलाई एउटा कोठा छ है।
मलाई छुट्टै राखिदिनु हो क्या?
बुढी भएपछि तिमीलाई छुट्याएर यता, म छुट्याएर यता, अर्को छोरा बुहारी आऊ के तिमी नि है यहाँ साह्रो नि छोरा माई मन्दिरको छेउको खरे खोला यो चाहिँ बर्खामा चाहिँ एकदम ठुलो एकदम फोर्समा आउँछ, तर अहिले चाहिँ सानो एकदम कुलो टाइपकै भन्दा हुन्छ, अलि सानो छ। हामी चाहिँ टक्क यहाँ बसेर पानीसँग मजा लिँदैछौँ, शीतल हरियाली भइहाल्यो। अनि यो खरे खोला टक्क बसेर रमाइलो गर्दैछौँ। अब केही बेर यहाँ बसेर टक्क रमाइलो गरेर टक्कै पानीमा खेलेर जान्छौँ। यहाँबाट मोटरसाइकलमा आउनु भयो भने यहाँबाट आउँदा नि हुन्छ, बाइकमा आउँदा चाहिँ यो माथिको यो वालभन्दा माथिको चाहिँ बाटो हो। अनि यो चाहिँ खरे खोला, अनि यतापट्टि चाहिँ यो मन्दिर छ। अहिले हामी देखाउँदै पनि जानेछौँ। टक्क लाएर खरे खोला बर्खामा चाहिँ एकदम ठुलो भएर यहाँसम्म आउनु सकिन्न, माथिबाटै पुलबाटै मन्दिरको आसपासबाटै हेरेर जान पर्छ। अझै ठुलो पानी आउँदा त मन्दिरसम्म नि पानी पुग्छ। त्यसो भएर यो हेर्ने रमाउने भनेको यस्तै हिउँदो खोला सुकेको बेला नै हो। यो चाहिँ शिवपुरी राष्टिय निकुञ्ज पर्यो। यो बिमला चाहिँ सोचेर बसिहन्, पानीमा खेल्न मन लागेको, लुगा मिलेन अरे। अब हामी चाहिँ च्याट्ट
के गर्नु
हेलो।
माथि
अब चाहिँ हामी यहाँबाट फर्किसकेको छौँ सुन्दरीमाई मन्दिर र सुन्दरी खोलाबाट। अब हामी चाहिँ फर्क्यौँ। अब टक्क लाएर जङ्गलै जङ्गल। अरू बेला बर्खामा चाहिँ पुरै पानी आउँछ, यो सबै यहाँ पानीले भरिन्छ, आउन सकिँदैन असाढ साउनमा चाहिँ। तर हेर्न रमाइलो, घुम्न रमाइलो चाहिँ त्यति बेलै हुन्छ, तर यसरी सबै ठाउँ पुग्न चाहिँ सकिँदैन। अहिले चाहिँ मजाले यसरी। हेलो मेरो श्रीमतीज्यू, के छ हजुर खबर? उकाली ओह्राली जिन्दगीको चौतारी भयो है आज। अइया
तातो भएर
मान्छेहरू त बल्ल घुम्न आउँदाखेरि के यहीँको मान्छेहरू अइया उकालो हो।
यताबाट चाहिँ कहाँ हुन्छ?
यता गाउँतिर जाने हो क्या यो। पहिला अहिले पनि छ कि नै त मलाई थाहा भएन। पहिला चाहिँ सुन्दरी जल गाविस हो कि पहिलाको चाहिँ।
हुन्छ नि, काँडै
मान्छे थिएन त्यो दिन त। गरिमानालाई ठिक छ जहाँ।
सबै यता त ऊ रहेछ है, चिलाउने र के भन्छ काफल, अनि त्यसपछि गएर लाली गुराँस धेरै रहेछ, अनि सल्लाह रानी सल्लाह कि के भन्थे उता के हो त है। अहिले नै आइसक्रिम खाने र अहिले नै आइसक्रिम खाने हो।
नखाने मिठो होइन त।
यसलाई एक मुठी चिनी थप्दै बनाउनु नि त है।
पग्लेको सबै।
पग्लेको, ओके पग्लेको। ए लाली गुराँस फुलेर यता चाहिँ ठ्याक्क लाली गुराँस फुलेको सकिन्छ यता चाहिँ। अहिले अब तल गएर बनाउँला यो सैन्य क्षेत्र कटेपछि। अब चाहिँ हामी सिधा सिधा बाटो आइसक्यौँ। यहाँबाट अब थोरै अगाडि चाहिँ सैन्य एरिया सुरु हुन्छ।
अब त सकिन्छ होइन ओह्रालो त है।
अब यहाँ यता चाहिँ हामी भिडियो बनाउँदैनौँ किनकि प्रोटोकलको नि फलो गर्नुपर्छ, आर्मीको पनि फलो गर्नुपर्छ है त। ल हामी अगाडि भेट्छौँ। अहिले चाहिँ हामी सैन्य क्षेत्र कटेर अगाडि आइसक्यौँ। अब यहाँबाट तल तल झर्दै झर्दै रमाइलो ठाउँहरू हेर्दै हेर्दै तपाईँहरूलाई पनि देखाउँदै देखाउँदै अगाडि जान्छौँ। आज चाहिँ मलाई यहाँ आएर एकदम मुड फ्रेस भयो। अब कस्तो हुन्छ नि, गाउँमा बस्दाखेरिमा सहरको रहर हुन्छ, गाडी मोटरको रहर हुन्छ होइन। अब फेरि त्यो सहरको क्याउ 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 ड्याउ ड्याउमा बस्दा बस्दै होइन, यस्तो सुनसान ठाउँ आनन्दको होइन, त्यो पनि आफ्नो प्रिय मान्छेसँग बस्नु साह्रै रमाइलो हुन्छ क्या। त्यही भएर टक्क लाएर आज जङ्गल आएर बसियो। अब धेरै जसोको चाहिँ चाहना हुन्छ दोहोरी धाउने, क्लब धाउने, रमाइलो गर्ने भन्ने हुन्छ भने अब कसैको प्राकृतिकसँग रमाउने, शान्त वातावरण रमाउने हुन्छ होइन। पर्सनली म चाहिँ शान्त वातावरण, प्राकृतिक हरियालीसँग रमाएर हिँड्न मनपर्छ। बुढी तिमीलाई चाहिँ कस्तो ठाउँ मनपर्छ?
मलाई पनि सेम मनपर्छ त्यस्तै।
ए सेम त्यस्तै मनपर्छ। बिस्तारै जाऊँ क्या अब त। हामी यो बारमा चढेर पनि सिधै तल ल्याउनु भइन्छ कि, टेन्सन नलियो, अलि ढिलो भयो भने। तिमीलाई थकै लागेर?
अहिले त लगाएको छैन है, ओह्रालो भएर हिँड्न सजिलो भएको।
त्यही पनि थकाइ त थकै नै हुन्छ बाउ है।
म चाहिँ एक दुई दिन त बोतल बोकेर हिँड्छु। क्या हल्ले छ भाइ यो त कि मेरो
भूकम्पमा गएको होइन। अब हामी कहाँ जाने त बुढी? घर जाने कि अन्त कतै घुम्न जाने कि
जाने होला
घर जाने? यहाँ त कति छ तिमीलाई थाहा? यहाँबाट कति लाग्छ थाहा तिमीलाई?
यहाँबाट अब आधी घन्टा लाग्छ होला,
आधा घन्टा कति किलोमिटर छ थाहा?
थाहा छैन।
यहाँबाट किलोमिटर छ त्यस्तै 9 देखि 10 किलोमिटर छ। यो सुन्दरीजल भन्ने ठाउँ चाहिँ काठमाडौँको उत्तरी भाग पर्छ। काठमाडौँलाई निरन्तर धेरै वर्षदेखि जलाधारमा सहयोग पुर्याउँदै आएको छ यो ठाउँले चाहिँ। यसको हरियालीलाई नि निरन्तरता दिइरहेको छ, वृक्षारोपण गरिराखेको छ। हामीले यहाँ ठाउँ ठाउँमा बोर्ड पनि पढ्यौँ, आफ्नो जन्मदिनमा विशेष अवसरमा यस ठाउँमा आएर वृक्षारोपण गर्नुहोला, वृक्षारोपण गरेर आफ्नो विशेष उत्सव मनाउनुहोला भनेर लेखेको पढ्यौँ। संरक्षणको लागि विशेष प्राथमिकता दिएको रहेछ यस ठाउँलाई। यस ठाउँले उनका स्थानीयहरूले यहाँको हरियालीलाई, यहाँको जलस्रोतलाई बचाइराख्नु भएको रहेछ।
यहाँ
यो ऊ हो नि होला नि बर्खामा भलहरू आउने। अनि यो ठाउँमा चाहिँ प्लास्टिक जन्य पदार्थहरू निषेध गरिएको रहेछ। यो सैन्य क्षेत्रबाट उता चाहिँ मासुजन्य पदार्थहरू लिएर जान नपाइने रहेछ, त्यहाँ बसेर खान नपाइने रहेछ। धुम्रपान मद्यपान चाहिँ निषेध भइहाल्यो। तपाईँलाई यहाँ आउन चाहिँ ठक्क
अब यो पछि त हामी आइहाल्यौँ नि है।
तपाईँलाई यहाँ काठमाडौँदेखि आउन धेरै समय लाग्दैन। तपाईँ चाबेल चोकदेखि सजिलै बसमा चढेर तपाईँको आफ्नो सवारी साधन छैन भने तपाईँको आफ्नो साधन छैन भने बस चढेर आधा घन्टामै यो स्थानमा पुग्न सक्नुहुन्छ। हजुर, अयो तिमी होचो मान्छेलाई ओह्रालो सजिलो हुन्छ, हामी अग्लो मान्छेलाई उकालो सजिलो हुन्छ क्या। यहाँनिर चाहिँ अलिकता राम्रो खाले झरना, वाटरफल होइन जे भन्दा पनि हुन्छ, त्यो देख्न सकिन्थ्यो बर्खामा भएको चाहिँ। अहिले चाहिँ ठ्याक्कै सुकिया रहेछ, थोरै मात्रै हामीले देखायौँ तपाईँहरूलाई। यहाँबाट अलिकता अगाडि गएपछि उता काठमाडौँका बौद्धतिरका घरहरू देख्न सकिन्छ, हामीले देखाउँछ है त। अलिकता अगाडि गएर कहीँ यस्तो ढलान गरेको मात्रै भाग देख्न सकिन्छ भने अलिकता अगाडि उहाँ बस पार्कदेखि थोरै अगाडि आउँदाखेरि पुरै ढलानै ढलानको उकालो छ। यहाँ बिचबिचमा नि कहीँ कहीँ यस्तो ढलानै ढलानको उकालो छ भने बाँकी यसरी सिँढी सिँढी चढेर ट्र्याकिङ गर्नलाई, घुम्नलाई, हिँड्न, विशेष गरेर हिँड्न रुचाउनेलाई, हिँड्न नसक्ने र हिँड्न मन नपर्ने मान्छेहरूलाई चाहिँ यो घुम्न ठाउँ उपयुक्त छैन। हिँड्न रुचाउने, म जस्तो उफ्रिन रुचाउनेलाई चाहिँ यो ठाउँ एकदम बेस्ट। अब तपाईँहरू यो ठाउँ आइसक्नु भएको थियो, आइसक्नुभयो भने चाहिँ अब यो भिडियोलाई लाइक कमेन्ट गरेर जानुहोला। यहाँ चाहिँ बर्खामा चाहिँ ठुलो झरना आउँछ, वाटरफल आउँछ, त्यसमा नि देख्न सक्नुहुन्छ। यहाँ प्रवेश निषेध लेखेको छ। यो अहिलेको लागि चाहिँ होइन, विशेष बर्खाको लागि हो। यहाँ चाहिँ यो चाहिँ माथिबाट आउने बाटो भयो। अब हामी चाहिँ योबाट फर्किन्छौँ। ल जा, योबाट हामी फर्किन्छौँ है। अहिले चाहिँ झरना सिकेर यत्रो भएर सुन्दरीजल बस पार्क आइसक्यौँ। यो सुन्दरीजल छिर्ने प्रमुख नाका भनिन्छ यसलाई चाहिँ। अब हामी यो भिडियोबाट चाहिँ यहीँ बिदा लिँदै यो सुन्दरीजलको यात्रालाई यहीँ टुङ्गाउँदै फेरि यस्तै कुनै पार्क, खोला, झरना अथवा अन्य कुनै पर्यटकीय स्थल, मठ मन्दिर अथवा अन्य कुनै ठाउँ अथवा पारिवारिक भ्लग कुनै पनि कुनै न कुनै भिडियो लिएर फेरि अर्को भिडियो लिएर तपाईँसँग जोडिने बाचा गर्दै यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छौँ, अनुमति माग्छौँ। तपाईँले यति विमला माधव युट्युब च्यानललाई, माधव विमला युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। यो भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला, लाइक कमेन्ट सेयर गरिदिनु होला है त। तिमी के भन्न चाहन्छौ?
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया साथ सपोर्ट गर्नु होला सबैजनाले।
हस्,
फेरि यस्तै भिडियो लिएर आउँछौँ नयाँ नयाँ।
अनि हामीलाई ह्याप्पी एनिभर्सरी भन्न चाहिँ नबिर्सिनु है। हाम्रो आज एनिभर्सरीमा घुम्याउने।
Bye bye.
Bye bye.